हामी चाहिँ लाग्यो रवितिर साथीहरू। आजको कार्यक्रम, आज र भोलि कार्यक्रम हामी लाग्दैछौँ है। सर यतिखेर चाहिँ दुर्गा मन्दिर पुगिसक्यौँ।
रवि बजार।
अब तपाईँहरूलाई बाटोको
माथि चाहिँ पूजा कहाँनिर है?
माथि तल तिन्दो बाने भने अब जानुपर्ने उँभो यो बाटो यहीँ बाहिर जानु पर्यो भनेर आएको। ल हेर्नुहोस् है, पहाडमा चाहिँ यसरी हिँड्नुपर्छ, तल झर्नुपर्छ बाहिर जानुलाई। घर हेर्नुहोस् यहाँ, अनि चढ्दा झर्दा यहाँ एक्सर्साइज यसरी हुन्छ। ल हेर्नुहोस्, यस्तै छ है। नमस्ते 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 आदरणीय मित्रहरू सम्पूर्णमा दर्शन नमस्ते। यतिखेर चाहिँ म चतुरेमा आइपुगेको छु है साथी। माथि हौ,
माथि सेतो सेतो कुहिरो हौ। हजुर, माथि
लास्ट कुहिरोको मुनि हो। ल है साथी हो, इसिया पारी मङ्गलबारे देखिँदैछ, त्यहाँदेखि उता देउमाई खोप, त्यहाँदेखि त्यता बेलुको फेदमा चाहिँ राँगे भन्ज्याङ हो। यहाँ तलदेखि तपाईँको तल फेरि उत्तरहरू पञ्चमी सप्तमी, अब यता आएर चाहिँ ठक्कसँगले फेरि रवि जरबुटी माथि डाँडा, जरबुटी डाँडा माथि देखिरहेछ।
सप्तमी जरबी डाँडा देखिन्छ।
यतिखेर चाहिँ यो ऊ पारी दगाउँ, यो तपाईँको यता उँधो गजुरमुखी जाने बाटो। ल हेर्नुहोस्, अहिले हामी यतिखेर चतुरेमा छौँ है साथी हो। यो चाहिँ चतुरे भन्छ र यो माङमालुङ जङ्गल भनेको चाहिँ यही है साथी। अब हामी माङमालुङ जङ्गल पस्छौँ। यो डाँडा चाहिँ माथि हो, माथि मन्दिर छ। यहाँ चाहिँ के छ भने तपाईँको एउटा ल यता झापा हेर्नुहोस् है। अब यताबाट म तपाईँहरूलाई त झापा देखाउँछु। पानी हिजो जोड परेछ है, पानी राति हुरी हुन्डरी हावा आएर पानी। हामी चाहिँ वंश भेलामा हिँड्दै गरेको एकदम सबै अरू मान्छे निस्केको छैन गाडीबाट, हामी मात्रै निस्केको। निस्किनु मानेन साथीहरू, जाडो छ भनेर। ल ल हो, ल हेर्नु यो तल अघि आएको बाटोहरू, यो माइक देखिँदैछ हामीले तपाईँको उतापट्टिबाट।
दमक त यतापट्टि।
मधेस है हेर्नुहोस् है, मधेस हेर्नुहोस् है, मधेस पहाडबाट यतिखेर चाहिँ पुरा तातो हुँदैछ। ल दर्शकहरू आइपुग्यो, ल ल यो चाहिँ वंश भेलामा यसरी आइसक्यौँ हामी जान।
भाइ सम्पाङहरू भेला भए सबैजना।
झापाबाट सरर आइपुग्यो ल तिन्दो बन्यौँ यतिखेर। ल ओ मधेस, ल ल यहाँनिर चाहिँ अब यी महागुरुको साली राख्नु भएको छ यहाँ पनि, र यहाँ माथि पनि छ।
जाडो जाडो रहेछ।
अहिले चाहिँ कार्यक्रम हाम्रो यहाँ माथि। ल ल ल पस्नु अब। ल है, हामी चाहिँ यतिखेर मन्दिर पस्दैछौँ। ल आउनुहोस् है, आउनुहोस्। छ त यहीँ त्यत्रो होइन कोठाहरू गाडाङ गुडुङ। ल ऊ पारी रहेछ किचन चाहिँ, टेन्ट। हा हा ओ हो हो, सेवा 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 सेवा, लु ल सेवा सेवा, लु सेवा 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 है बुबु सबै।
रवि बजारमा welcome छ दमकैपट्टि।
ल ल ल सेवा सेवा सबैजना। पाँचथर जिल्लाको सुन्दर नगर निकाल्नु गाउँपालिका रवि बजारमा छु र आज र भोलि चाहिँ हाम्रो कार्यक्रम यहाँ रहेको छ, हाम्रो वार्षिक वंश भेला। र त्यस कारणले गर्दा हामी यतिखेर वंश सबै भेला भएको छौँ। यहाँ चाहिँ महागुरु फगुनन्दज्यूको शालिगको ठ्याक्कै अगाडिपट्टि यति बेला हामी सबै यहाँनिर भेला भइसक्यौँ। अलिकति मौसमले गर्दा केही हामीलाई डिस्टर्ब गरिरहेको छ र पनि हामी आफ्नो कार्यलाई एकदमै सफल बनाउनको लागि अगाडि सरिरहेको छौँ। यहाँहरू सम्पूर्णलाई म यहाँनिर देखाउने छु, यहाँबाट हाम्रो दृश्य देखाउने छु। ल यतिखेर वंश, ल नमस्ते। ल यतिखेर हाम्रो यो वंश भेलाको जुन स्पोर्टको तपाईँहरूलाई म केही दृश्य देखाउने कोसिस गरिरहेको छु। हुनसक्छ कति प्रायः तपाईँहरूले चिनजान नहुनु पनि सक्छ। यहाँ धेरैजना हाम्रो आफ्नो फोपाहरू, मोमाहरू, देवादेमाहरू, बाङ्गा चुनाहरू हुनुहुन्छ सबैजना।
यसरी चाहिँ हामी अहिले गफ गरिरहेको छौँ। यहाँ हाम्रो ससुराली रामकुमार हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँनिर। ऊ सेवा है। ल ल यहाँ सबैलाई एकदम ल यसरी चाहिँ हामीले चाहिँ हाम्रो वंश भेलालाई चाहिँ यस वर्षको वंश भेलालाई सफल बनाउनको निमित्त हामी यहाँ लागि परेका छौँ। यहाँहरूको पनि प्रार्थना रहोस्, यहाँहरूले पनि हाम्रो कार्यक्रम सफल होस् भन्ने एउटा प्रार्थना गरिदिनुहोस् भन्ने हामी अपेक्षा गर्दछौँ। र हाम्रो अन्य व्यवस्थाको लागि यहाँ पारिपट्टि छ हाम्रो जुन चाहिँ चियापानी खाजा नास्ताको लागि यहाँ पारि व्यवस्था गरेको छ व्यवस्था। यो माथि भनेको चाहिँ शिवला डाँडा भन्छ यो माथि, यहाँ शिव मन्दिर छ यहाँ माथि चाहिँ। यो मुडे गाउँ भन्छ यहाँ पारि सबै। धेरैजनालाई थाहा नहुनु पनि सक्छ र आउनुहुने त थाहा छ। कति प्रायः हाम्रै वंश दाजुभाइहरू पनि धेरै वर्ष पछाडि आउँदाखेरि नौलो लागिरहेको छ। यहाँ हाम्रो बुबु यहाँनिर एकदम बुबु सेवा है, सेवालु सेवा है।
किताब आइपुगेको छ।
ए ल ल ल ल हुन्छ हुन्छ
भरे भन्नुपर्छ है, सबैले लैजाऊ है भनेर।
ल ल। यतिखेर चाहिँ यसरी आएको छौँ हामी। ल ल यहाँनिर र हामी यतिखेर यो प्राङ्गणमा छौँ।
मनी
ए ल यसरी चाहिँ ल
राई मणिराज राईको मणिराज साम्पाङको छोरी होइन,
काइली सानीको छोरी हो म माइली।
ए
सानीको छोरी।
ल यसरी चाहिँ यहाँ रवि त्यो गुम्बा, यो रवि बजार। आजको दिन चाहिँ एकदमै के भन्ने अब हुस्से लागे जस्तो भएर पानी पर्ने जस्तो भएर चाहिँ अघि एकताल त पुरा क्लियर भएको थियो। ल है साथी हो सेवा। आजको मौसम यस्तै भइदियो। ल हेर्नुहोस् साथी हो, हाम्रो यो पालिको चाहिँ वार्षिक वंश भेला यहाँनिर गरिरहेको छौँ। यति बेला चाहिँ हामी पूजाको कार्यक्रममा छौँ। आज अलिकति दिन खराब भएको हुनाले केही असर त भइरहेको छ, तर पनि हामी हाम्रो कार्य सफल बनाउनको निमित्त माङसँग प्रार्थना गरौँ सबैजनाले भनेर हामी यतिखेर लागिरहेको छौँ। सम्पूर्ण हाम्रो वंश दाजुभाइहरू यति बेला विभिन्न ठाउँबाट भोजपुरबाट प्रतिनिधित्व गरेर हाम्रो शङ्कर भालुमी सम्पाङ राई आउनु भएको छ। त्यसै गरी फिकलबाट विमल भालुमी सम्पाङ लगायत राज, सबैको नाम त मलाई थाहा छैन, र पनि फिकलबाट करिब 18-19 जना आउनु भएको छ। र त्यसै गरी यस कार्यक्रमलाई सफल बनाउनु निमित्त हाम्रो तपेवा, चित्रे, झापा, मोरङ, इलाम सबै सबैबाट बेलाउनु भएको छ। यहाँ सम्पूर्ण वंशजीवहरूलाई यसरी नै हरेक वर्ष यसरी नै आफ्नो वंशको निमित्त भेला भएर हाम्रो कार्य सफल बनाउनु आदरणीय सम्पूर्ण वंशजीवहरूमा। यति बेला यहाँ हाम्रो झापाबाट आउनु भएको छ सबैजना, बिर्तामोडबाट आउनु भएको छ, झापा बिर्तामोडबाट, दमकबाट। र यसरी चाहिँ अलिकति हाम्रो कार्यक्रमहरू यसरी सुचारू गर्न हामी तयार भइरहेका छौँ। अलिकति पूजाले त्यहाँ कार्यक्रम भइरहेको हामी पूजा कार्यक्रममा अलिकति हामी केही बेर पछाडि मात्रै हाम्रो औपचारिक कार्यक्रम सुरु गर्ने हामीले व्यवस्था गर्दैछौँ। र आज अलिकति पानी परेर दिन अलिकति धोमिएर चाहिँ हामीलाई केही डिस्टर्ब अस्वस्थ बनाएकै छ, तर पनि हामी कोसिस गर्नेछौँ। सबै यतिखेर पानीदेखि बच्नको लागि भिज्यो भने बिरामी भइन्छ, त्यसले गर्दा केही अप्ठ्यारो त भएको छ, र पनि हामी हाम्रो वंश कार्यक्रम भेलालाई सफल बनाउनु निमित्त सबै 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 यहाँ आइपुग्नु भएको छ। ल सेवा सबैजनालाई सेवा है सेवा। ल सबैजना यहाँ हुनुहुन्छ यसरी चाहिँ। ल अब हाम्रो पानीले गर्दा अलिकति हामी कार्यक्रम केही बेर लम्बिने सम्भावना भएको छ र
चिन्नु त अलिक गाह्रो पऱ्यो त हौ यहाँनिर, चिन्नुको लागि त आएको त हौ यहाँनिर होइन।
त्यसले गर्दा ल ल म यहाँ एकछिन हाम्रो किचनतर्फ पनि म जानु पर्यो तपाईँहरूलाई।
किचनतिरको पनि केही दृश्यहरू देखाउने कोसिस गर्नुहुन्छ है त। आदरणीय मित्रहरू, आज छिटो गरौँ भन्दा भन्दा यस्तै गर्दा भन्दै पनि हामी केही ढिला भइरहेको छौँ कार्यक्रममा। ल, यी सबैजना एकदमै खटिरहनु भएको छ। योपालि पोहोर हामीले इलाम जिल्ला फिक्कल ढोँडेमा गरेका थियौँ भने योपालि चाहिँ हामी पाँचथरको सुन्दरनगर मिक्लाजुङ गाउँपालिका रविमा गर्दैछौँ। त्यसले गर्दाखेरि यस्तो मौसममा पनि सबै वंशहरू एक भएर खट्दै हुनुहुन्छ। माथि पूजा हुँदैछ, हामी चाहिँ यहाँनिर यति बेला ल सेवा है सबैमा वंशजीहरूमा सेवा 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 लु सेवा सेवा मुना सबैजना आफ्नो आफ्नो ड्युटीमा सबै व्यस्त हुनुहुन्छ। ल आफ्नो ड्युटीमा व्यस्त हुनुहुन्छ यहाँ। ल ल है लु यसरी चाहिँ ल यसरी चाहिँ यति बेला हामी अलिकति पानीले असहज गरे तापनि हाम्रो कार्यक्रम केही छिन ढिलो हुने भएको छ र केही छिन हाम्रो कार्यक्रम ढिलो हुने भयो र पनि यहाँ सबैलाई एकदम ल सेवा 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 सबै सेवा सेवा ल एकदमै खटिरहनु भएको छ यहाँ सबैजना। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई, आफ्नो कार्यक्रमलाई सफल बनाउनुको निमित्त सबै खट्नु भएको छ, खुसी लागेको छ। ल यहाँ सम्पूर्णलाई ल हाम्रो यी व्यवस्था यसरी चाहिँ चलिरहेको छ यहाँ सेवा। ल यसरी ए हाम्रो भतिजो अघि यहाँ आइपुगेर डटो गर्दैछ। ल ल डटो गर्दैछ। ल ल ल ल लु यसरी चाहिँ पानी माथिबाट झर्ला छ। सेवा ड्युटी योपालि राम्रो लाग्यो, माथि पानी झर्छ है। ल अलिकति हामीलाई यो पानी झरी अलिकति बर्खा लागे जस्तो भयो, त्यसले गर्दा हामीलाई केही डिस्टर्ब चाहिँ भएको छ। तर पनि हामी पछि हटिरहेका छैनौँ, सबै यहाँनिर आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्दै हुन्छ एकदम यहाँ। ल सेवा सबैजनामा। ल यसरी चाहिँ यहाँ के गर्ने अब बाध्यता, पानी यसरी आइरहेछ माथिबाट, पानी अब पर्छ भनेर डर छ। ल है यसरी चाहिँ ल है अर्ग्यानिक यो अब यो त हराइसकेको छ अहिले त, खालि नि यो मेसिन ढिकीहरू मिलहरू छ है अहिले। यो हेर्नुहोस् यो ओखली हाम्रो अर्ग्यानिक यहाँ। ल नमस्कार सम्पूर्ण दर्शकबिनमा, यतिखेर म सुन्दरनगर मिक्लाजुङ गाउँपालिका रवि बजारमा छु। आज हाम्रो वंश भेलामा यहाँ चाहिँ सल्लाह गरिराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो इलाम जिल्ला चापेवा, मेतालुङ, चित्रे, मैदाने सबै यहाँ उहाँहरूसँग सल्लाह हुँदैछ।
हाम्रो वयोवृद्ध श्री तीर्थबहादुर भालुनी साम्पाङ राईजी हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पुस्तक विमोचन भएर र यो पुस्तकमा हस्ताक्षर गरिदिनु हुनको लागि पनि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथि केन्द्रीय अध्यक्ष किराँत साम्पाङ राई जुम्लेखा नेपाल, जसमान साम्पाङ राई अध्यक्ष।
मिक्लाजुङ गाउँपालिका पापा परशुराम राई।
तालीले उहाँहरूको सम्मानको सम्मान गरौँ।
2082 साल चैत्र 7 हाम्रो वंश भेला तदनुसार 21 र 22 तारिकको मार्च 2026 को हाम्रो किराँत भालुनी साम्पाङ राईको वंश भेलामा चाहिँ हाम्रो वंश दाजुभाइहरू चुनाहरू यहाँ हाम्रो फुपूहरू खट्दै हुनुहुन्छ। दनादन यसरी चाहिँ हाम्रो वंश भेला यसरी चाहिँ सम्पन्न गर्न लागिरहेको छौँ। 2 दिने कार्यक्रम हो। आज पहिलो दिन हामीले सकिसक्यौँ। अब दोस्रो दिन भोलिको लागि हामी तयारी गर्नेछौँ। सबैजना एकदमै। हामी चाहिँ कहाँबाट अरे? हाम्रो ग्रुप सूर्योदयबाट। ल, सूर्योदयबाट पाल्नु भएको हाम्रो सबै वंश दाजुभाइहरू यहाँ हेर्नुहोस्।
अध्यक्ष जसमान साम्पाङ राईज्यूलाई अनुरोध गर्छु र यो दोसल्ला प्रदान गरिदिनु हुनको लागि संस्थाका उपाध्यक्ष आदरणीय दिलेन्द्र साम्पाङ राईज्यूलाई अनुरोध गर्छु भने।